प्रमुख अतिथिज्यू, अन्य अतिथिहरू र अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र एक हातमा कपी र अर्को हातमा कलम र निष्पक्ष रूपमा यहाँ निर्णायक मण्डलमा आसीन निर्णायकज्यूहरू र मेरो प्यारा प्यारा साथीहरूमा मेरो विद्यालय श्री कृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय र म टिका पाण्डे व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा न्यानो अभिवादनको साथसाथै दिवाकालीन नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आजको यस वक्तृत्व कला प्रतियोगिता प्रोफेसनल स्किल डेभलपमेन्ट प्रणालीद्वारा आयोजित यस कार्यक्रममा तपाईँहरूको माझमा आफ्ना भनाइहरू राख्न पाउँदा आफूले एकदमै भाग्यशाली गौरव ठानेछु। सर्वप्रथम त म आजको यसका आयोजकहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आजको यस शीर्षक रहेको छ विद्यार्थी र नेतृत्व। विद्यार्थी भनेका को हुन् त? विद्यार्थीले के गर्न सक्छन् अनि नेतृत्व र विद्यार्थीको कस्तो सम्बन्ध रहेको छ? विद्या र अर्थ दुईटा शब्द मिलेर बनेको शाब्दिक शब्दको अर्थ हो। विद्या भनेको ज्ञान र सिप र अर्थ भनेको हासिल गर्नु। कुनै पनि व्यक्तिले जुनसुकै जस्तोसुकै प्रतिकूल अवस्थामा पनि उसले जस्तोसुकै प्रतिकूल अवस्थाबाट उसले ज्ञान र सिप हासिल गर्छ भने त्यो व्यक्ति नै विद्यार्थी हो। विद्यार्थी भनेको एउटा सानो बालक, एउटा वृद्ध, हामी